जुन बेला पनि यो देशको नेगेटिभ कुरा त गर्छ कान्तिपुरले। एउटा दलाल मिडिया, एउटा दलाल मिडिया। तपाईँहरू जस्तो युवा, हामी जस्तो युवाहरूले कान्तिपुरलाई चाहिँ खेद्नै पर्छ कि यो देशबाट खेद्नै पर्छ, बुझ्नुभयो, खेद्नै पर्छ भने यति पछि पर्छौँ कि हामी यति पर्छौँ, अझ महा दुःख पाउँछौँ। त्यही भएर यी महाफटाहरूलाई चाहिँ डाँडा कटाउनै पर्छ, हामीले कटाउनै पर्छ, एक कटाउनु पर्छ, दुई कटाउनु पर्छ, अनि मात्र म जस्ता युवाहरूले यो देशमा के रोजगारी पाउँछौँ, अनि मात्र राम्रो हुन्छ।
तपाईँहरू पनि यो तपाईँहरू मतलब अब राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको वकालत गर्नेहरू पनि यस्तो सहकारी ठगको पक्षमा बचाउन आउने नि चेतना भएको युवा हुन्छ भनेर तपाईँहरूलाई निन्दा गर्दैन, सोच्दैन नि
होइन, सही कुरा सुन्नु, सही कुरा गर्नुभयो। संसदीय छानबिन समितिमा रवि लामिछानेको दोष छैन भन्ने कुरा त तपाईँले सुन्नुभयो नि, आम जनताले सुन्नुभयो नि, सुन्नुभयो। त्यही विश्वास गरेन होइन है, रवि सरको दोष छैन भनेर हामी आएको हो। तर यिनीहरूले प्रतिशोधको राजनीति यति साधिरहेछन् कि, यति साधिरहेछन् कि जनताले, आम जनताले यस्तो राम्रोसँग बुझिरहन्, यो हामीलाई नै फाइदा हो कि।
तर अनुसन्धान गर्दै जाँदा त के के आएछन् उहाँका पनि
2000 सुन्नु, सुन्नु, एउटा कान्तिपुर एउटा दलाल मिडिया छ होइन, सुन्नु होला, उसले रवि सरको यति खेदो खुवाउँछ, यति खेदो खुवाउँछ। खोइ त अस्ति त्यो तपाईँको काशीको प्रमुखले भन्नुभएको थियो यो होइन भनेर नियोजित ढङ्गले कान्तिपुरले आफै लेखेको कुरा भन्नुभएको सुन्नुभयो होला नि, हो नि, विज्ञप्ति पनि जारी भयो नि। यहाँ यो देशलाई बिगार्नमा कान्तिपुरको चाहिँ है, भ्रष्टाचारमा बिगार्नमा 5% चाहिँ कान्तिपुरको हात छ है, यो देशलाई डुबाउनुमा चाहिँ है।
त्यत्रो जिम्मेवार मिडिया होइन, त्यत्रो सम्मानित ठुलो मिडिया
जिम्मेवार मिडिया कान्तिपुर भएको भए यो देशको बारेमा अहिलेसम्म कुनै राम्रो कुरा लेखेर थाहा पाउनु भएको छ?
लेखेका छैन कान्तिपुरले अहिलेसम्म।
कुन बेला लेखेर, कुन बेला लेखेर भन्नु, जुन बेला पनि यो देशको नेगेटिभ कुरा त गर्छ कान्तिपुरले। एउटा दलाल मिडिया, एउटा दलाल मिडिया। तपाईँहरू जस्तो युवा, हामी जस्तो युवाहरूले कान्तिपुरलाई चाहिँ खेद्नै पर्छ कि यो देशबाट खेद्नै पर्छ, बुझ्नुभयो, खेद्नै पर्छ।
सबै कान्तिपुरले अथवा सबै मिडियाले सबैको समर्थनमा सबैको विरोधमा लेख्छ भन्ने छैन।
यो छैन छैन, कान्तिपुरले लेख्छ त यो देशको बारेमा 99% उसले यो देशलाई कसरी डुबाउने, कताबाट यसलाई डुबाउने भन्ने कुरा उसलाई पनि थाहा छ, अरूलाई थाहा छ।
मुद्दा अनुसार लेख्न सक्छ,
त यो यस्तो दलाल मिडिया हो कि दलाल मिडिया, जब हाम्रो नेतृत्व आउँछ नि सबैजना त्यसलाई टार्गेट गरिन्छ कि त्यस्तो दलाललाई।
रवि लामिछानेको विगतका करतुतहरू अथवा भनौँ उहाँले गरेका क्रियाकलापहरू कान्तिपुरमा जस्ताको जस्तै ल्याइदियो भनेर एउटा मिडियालाई यसरी सार्वजनिक
होइन, सुन्नु, उसले ल्याएका न्युजहरू अहिलेसम्म कुन चाहिँ ठिक छ भन्नु त, कुन चाहिँ प्रुभ भएको छ भन्ने कुरा हुन्छ। उसले के गर्छ, रवि हामी जस्ता रविलाई भन्थ्यौँ, हामी जस्ता युवाहरूलाई कसरी यो देशबाट बाहिर नखेल्ने र उसले आफूले चाहिँ खेल्न खोजेको छ यो देशमा चाहिँ। त्यही भएर हामी मान्दैनौँ कि अब यस्ता दलालहरूलाई चाहिँ यो देशबाट नखेल्ने हो, हावा हावा कुरा गर्ने, हावा हावा कुरा गर्ने।
होइन, युवा लखेट्ने, युवा बाहिर जानुमा पनि कान्तिपुरकै हात छ। एउटा मिडियाले त्यस्तो गर्न सक्छ?
कान्तिपुरले सुन्नु, मैले के भने उसको 5% हात छ भने कि यो देश बिगार्नमा चाहिँ 5% हात कान्तिपुरको छ कि भ्रष्टाचार गर्नमा, भ्रष्टाचारी नेतालाई जोगाउनमा, यी चोरहरूलाई फरार जुन नेता छ नि तिनीहरूलाई जोगाउनमा त्यसको हात छ कि कान्तिपुरको। उसले जति एउटा राम्रो काम देशमा भइरहेको छ भने ट्याक्क उसको नेगेटिभ कुरा गरिहाल्छ कि, नेगेटिभ कुरा गरिहाल्छ। उसका मिडिया जुन छ नि सञ्चार माध्यमहरूले पनि कि नेपालको लागि हामीले के गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ कि कान्तिपुरले पनि बुझ्नुपर्छ। यही देशमा बसिरहेको छ, यही देशमा उसले नाफा कमाइरहेको छ, यही देशमा कम्पनी गरिरहेको छ, तर के गर्छ यही देशको बारेमा उसले कसरी यो देशलाई चाहिँ ब्याक गर्ने भन्ने उसको सोचाइ त्यही छ क्या कान्तिपुरको।
त्यसो भए तपाईँ मिडियाप्रति पनि भरोसा छैन,
भरोसा कसरी गर्ने भन्ने कि उसले जति न्युज ल्याउँछ, जति न्युज ल्याउँछ सब फेक मात्र हुन्छ। अब हामीले न्युजको बारे
सत्य तपाईँहरू मात्रै हो। त्यसो भए तपाईँहरूको तर्क
होइन, हामी सत्य भनेको छैन, हाम्रो पनि कुनै गलत होला, कमजोरी होला, ऊ त हामीभन्दा धेरै पहिलेको मिडिया हो, तर उसले पनि त यो देशको लागि हामी के गरिदिनुपर्छ है, पोजिटिभ भाइब्सहरू केही दिनुपर्छ भन्ने कुरा सोचेको होला नि त उसले पनि। अब चेकको बारेमा कुरा गर्छ उसले, उसलाई के अरे जिल्ला अदालत, काशी अदालत, अदालत पुलिसलाई केही थाहा छैन, तर उसले चाहिँ पहिले न्युज ल्याउँछ, तर उसले के भन्छ पछि फेक भन्छ। त्यसको पनि हामी
सुरुमै तपाईँले भन्नु यो देशमा दुईटा गफाडी छन्, गफाडीले देश चलायो भनेर भन्नु, यसरी भन्न मिल्छ?
हो
उहाँले गफाडी छन्, देशको सम्मानित प्रधानमन्त्रीले यस्तो भन्न मिल्छ भने
मिल्छ, किन मिल्दैन भने कि र तपाईँलाई सुन्नु, तपाईँलाई सुन्नु, कहाँ सुन्नु एकछिन सुन्नु, के अरे हाम्रो महामन्त्री, काङ्ग्रेसको महामन्त्रीले किर्तिपुरको डाँडामा जानुहोस्, ल्यापटप लिनुहोस्, चलाउनु 3 लाख 4 लाखको तपाईँको यहाँ आउनुहुन्थ्यो, म आउँथेँ यहाँ, म त सबैलाई मै जान्थेँ होला त्यहाँ डाँडामा गएर घाम ताउनलाई पनि ल्यापटप चलाउनलाई 3 लाख 4 लाख आउँथ्यो होला, कति आनन्द आउँथ्यो भन्नु ल, कति हावा पर्न सक्यो कि म जस्ता युवाले पत्तो गर्दैन, अब पत्तो गर्दैन, अब पत्तो गर्दैन, एक पत्तो गर्दैन, दुई पत्तो, प्लिज नपत्तो कि पत्याउनु भनेको नै।
गइसके युवाहरू कान्तिपुरको डाँडामा सम्भव छैन त्यो कुरा। आज नेपालमा आज हिजो आजदेखि यो सामाजिक सञ्जालमा यही ट्रोल पनि भइरहेको छ, यही पनि भइरहेको छ।
ए बाबा अहिलेसम्म किन सम्भव भएन? सुन्नु, अहिलेसम्म किन सम्भव भएन? सुन्नु, सुन्नु, ओ महाफटाहरूको ट्रोल हुन्छ, हुन्छ, हुन्छ। त्यो उसले चाहिँ म भन्दिनँ, तपाईँहरूले भोलि पर्सि म 2-4 वर्ष प्रधानमन्त्री भयो भने म केही कुरा त्यसमा माथि गरेर कुनै कुराहरू तपाईँलाई जब दिन सक्छु भने ठुलो कुरा हो। 3-4 लाख भने एक कुरा हो सर, एक कुरा हो। तपाईँ पनि यहाँ आउनुहुन्थ्यो, तपाईँ पनि त्यही जानुहुन्थ्यो होला सायद, बुझ्नुभयो नि। 3-4 लाख भनेको त्यो ठुलो के धेरै ठुलो कुरा हो। यस्ता महागफाडीहरू नगरौँ के, बरु तपाईँ राजनीति गर्नुहोस् मजाले, जनतालाई नढाँट्नुहोस्, सानो सानो कुरा गर्नुहोस्। नेपालमा जस्तै काठमाडौँमा पनि धेरै गर्न बाँकी छ, धेरै बाँकी छ, रोड बनाउन बाँकी छ, पानीहरू म यसो यसो गर्छु भन्नु न, अनि जनताको नजरमा राम्रो बन्नु के, राम्रो बन्नु। हामी जस्ता युवाहरूलाई वर्षौँदेखि ठग्या छ, ठग्या छ, ठग्या छ, ठग्या छ, कति ठग्ने के, अब ठग्न मिल्दैन।
सच्चिनुहोस् के सच्चिनुहोस्। हामीले पनि अझ के भन्छौँ, 2084सम्म तपाईँको सत्ता छ, तपाईँको हातमा छ, मजाले राम्रो काम गर्नुहोस्।
होइन, एउटा नेताले त्यस्तो युवा नेता युवाहरूको धड्कन पनि भनेर भन्छन् उहाँहरूले, म युवाको माझ लोकप्रिय छु भनेर भन्नुहुन्छ, काङ्ग्रेसको महामन्त्री आफैमा शक्तिशाली पनि, त्यो एउटा त्यस्तो नेताले हामी 5-6 वर्षपछि 3-4 लाख बनाउन सक्छौँ, त्यो दिशामा जानुपर्छ, त्यो प्लान ल्याउनुपर्छ, त्यो भिजन ल्याउनुपर्छ भनेर भन्दाखेरि चाहिँ नराम्रो भनेको ट्रोल गर्नुपर्ने, गाली गर्नुपर्ने, आक्रमणमा उत्रिनुपर्ने हुन्छ र?
हो हो हो, एकदम सही कुरा क्वेसन गर्नुभयो। 2007 सालदेखि गिरिजाप्रसाद कोइराला, शेरबहादुर जुन जुन नेता हुनुहुन्छ नि, उहाँले पनि यस्तै गफ गर्दै जानुभयो कि, तर उहाँले काहीँ पनि के गर्नु भएन देशका कुनै छैन, केही पनि छैन।
केही परिवर्तन त भयो नि त, देशमा परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, हिजोभन्दा हामी अझ अगाडि बढ्यौँ।
के यो परिवर्तन गर्न सुन्नु, यो छैन, के पनि भएको छैन। के पनि भएको भए त हामी जस्ता युवाहरू आउनु पर्थ्यो, विदेश बारम्बार गइरहनु पर्थ्यो। तपाईँ नै अहिले एयरपोर्टमा जानुहोस्, म जस्ता युवाहरू कति लाइन लागिरहेको आउँछु, कति लाइन लागिरहेको आउँछ।
सबै भएको छैन, सबै भएको छैन, तर सपना त देख्नु पऱ्यो नि त, नेताहरू सपना देख्नु।
अनि उनी ओए बाबा, अनि राम्रो सपना गर्नु देख्नु पऱ्यो नि भने के कीर्तिको डाँडा त नेपाल कति चाहिँ गर्छन्, सबै डाँडामा जाने हामी युवाहरूले हावा तल बोल्दैन त्यो पार्टी कति कुरा गर्नु पऱ्यो कि कति कुरा। अब
राष्ट्रिय स्वतन्त्र पार्टीले अलिक गगनदेखि अलि गाह्रो भएर हो कि रिस उठेर हो कि न उहाँ गृहमन्त्री हुनुहुन्छ, पार्टीको महामन्त्री हो, त्यो पनि काङ्ग्रेस पार्टीभित्र गगन थापाको हैसियत के हो भन्ने राम्रोसँग थाहा छ, तपाईँहरूले नै भन्नुहुन्छ होइन? त्यो हैसियतै नभएको मान्छेलाई किन बिचमा ल्याएर उहाँमाथि किन भिडन्त गर्नुहुन्छ, किन खनिनुहुन्छ सोसल मिडियादेखि सडकमा सामाजिक सञ्जालदेखि
होइन, यो गगन थापा भनेको हामीले पनि मानेको मान्छे हो, हामी पनि सम्मान गर्ने मान्छे हो, सम्मानित व्यक्ति हो।
किन खनिन्छ?
क्यामेरा अलि छिट्टै
तर हावा हावा कुरा गरेर अब जनताले पत्याउँदैन के 2084मा चुनाव आउँछ होला, आउँछ, 100% आउँछ।
हल्का हाइट गरौँ न, तपाईँको स्ट्यान्ड रहेछ होइन। त्यस्तै हुन्छ नि, कसरी आइरहेको होइन
त्यो बेला हामी जस्ता युवाहरूले चाहिँ उहाँले पत्याउनु नपत्याउने, उहाँको पनि भविष्य होला नि त। उहाँको जस्तो तपाईँले भने जस्तै यस्तो ट्रोल भइरहेको छ सामाजिक सञ्जालमा अहिले, यस्तो यस्तो राम्रो के नेतालाई जनताले यस्तो बिल्ला गरिरहेको छ, त्यो चाहिँ सही हुँदैन भनेर क्या हामीले हावा हावा कुरा नगरिदिनुहोस्, जनताले पत्याउँदैन, प्लिज प्लिज भनेर क्या हामीले अरू के पनि भएन।
कि बहिनी आएर लगाएर
हस्, thank you.
धन्यवाद।